गमलामा पानी हाल्दै गरौँ र स्वस्ति वाचनका लागि हाम्रा यसै संस्थाका प्रिय साहित्यकार राष्ट्रिय सुसेली मञ्चकी नेत्री लेखक पुनम घिमिरेज्यूलाई मैले स्वस्ति वाचनको लागि यहाँ आग्रह गरेँ।
नेत्री भन्नु ठ्याक्कै तपाईँको
गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तवं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पक्षे माक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनभिः व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः।
सुमित्रा श्रेष्ठलाई यहाँ आएर मन्तव्य दिनुहुन, स्वागत भाषण गरिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी ज्यूलाई। यस सुसेली राष्ट्रिय फाउन्डेसनले आयोजना गरेको तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका सभापतिको आसन ग्रहण गरेर बस्नुभएका सभापति हाम्रो सुशीला ढकाल अधिकारीज्यू, यस सभाका प्रमुख अतिथि गङ्गा कर्माचार्यज्यू, वरिष्ठ साहित्यकार गङ्गा लिगलज्यू, उपस्थित मञ्चमा आसीन सम्पूर्ण र मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई म सुमित्रा श्रेष्ठको तर्फबाट र राष्ट्रिय सुसेली फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै खुसी लागेको छ, दाजुभाइहरूले हामीलाई यति धेरै साथ सपोर्ट गर्नु भएर तीज कार्यक्रमको आयोजना गरिदिँदै हुनुहुन्छ। निकै हर्षित छौँ, सबैको मुखमा हर्षको बहार देख्दैछु। सुसेली विधा यति छिटो लोकप्रिय बन्दै गयो कि यो छोटो मिठो रसिलो नाच्न पनि मिल्ने विधा भएको भएर निकै रमाइलो र रसिलो प्रचार प्रसारमा छिट्टै गयो। दिदीबहिनीहरूले पनि धेरै साथ दिनुभएको छ यसमा अगाडि बढाउनको लागि। हाम्रा सुसेली राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा भमरकोटेज्यूको उल्लेखनीय योगदान छ यसमा अगाडि बढ्नमा। उहाँ हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हामी हार्दिक कोटि प्रणाम गर्न चाहन्छौँ। उपस्थित सम्पूर्णमा यो 5 7 5 विधामा लेखिने सुसेली प्राय सबैले लेख्नुहुन्छ, धेरैजनाहरूले पुस्तक पनि निकालिसक्नु भएको छ। हाम्रो चन्द्रा दिदीले, सफलता बहिनीले लगायत सबैजनाले किताब निकालिसक्नु भएको छ। ननिकाल्नु हुनेहरूले पनि निकाल्ने तयारी गर्दै हुनुहुन्छ होला। उहाँहरू सबैलाई फेरि पनि शुभकामना। यति भन्दै म मेरा केही स्वागत सुसेलीहरू गाउने कोसिस गर्नेछु, हजुरहरूले ताली बजाएर साथ दिनुहोला। गर्छौँ स्वागत, गर्छौँ स्वागत, तीजको लहरानी आयो अब त, तीजको लहरानी आयो अब त, साह्रै रसिलो साह्रै रसिलो सुसेली।
मिसाई बनेको छ माया उनैको, मिसाई बनेको छ माया उनैको, झुम्का लाउँछु म त झुम्का लाउँछु, बजाउँदै चुरिया ठुम्का लाउँछु, बजाउँदै चुरिया ठुम्का लाउँछु, सँगी भेटेर है सँगी भेटेर रमाउँछु चेलीमा खुसी साटेर, रमाउँछु चेलीमा खुसी साटेर, व्रत तिजैको यो हो व्रत तिजैको, सुस्वास्थ्य दीर्घायु स्वामी राजैको, सुस्वास्थ्य दीर्घायु स्वामी राजैको, आमा भेटेर मेरी आमा भेटेर, फुल झैँ हाँस्छु म खुसी साटेर, फुल झैँ हाँस्छु म खुसी साटेर, पर्छ मिलाउन कुरो पर्छ मिलाउन, भोग्दिन म आमासँग दुःख बिलाउन, भोग्दिन म आमासँग दुःख बिलाउन, गर्छु स्वागत सम्पूर्णलाई गर्छु स्वागत, तिजको लहरानी आयो अब त, तिजको लहरानी आयो अब त, नाचौँ रमेर सबै नाचौँ रमेर, हाँसे नाचे बढ्छ रे आयु मेरा, हाँसे नाचे बढ्छ रे आयु मेरा, तिजको सेली यो हो तिजको सेली, आहा कति चर्चित हाम्रो सुसेली, आहा कति चर्चित हाम्रो सुसेली, आहा कति चर्चित हाम्रो सुसेली, आहा कति चर्चित हाम्रो सुसेली। धन्यवाद सम्पूर्णलाई। पुनः स्वागतम स्वागतम सुस्वागतम भन्दै नाम भन्न छुटेका सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि स्वागत गर्दै म सुमित्रा श्रेष्ठ यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
त्यसै गरी बेला बखत र आगामी दिनहरूमा पनि यहाँका सुसेलीमय भाकाहरूमा हामी यसरी नै नाच्न जीवन्त पाइयोस्। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अब भने मैले राष्ट्रिय सुसेली फाउन्डेसनका हाम्रा महासचिवज्यू उहाँलाई केही यस विषयमा प्रकाश पारिदिन र मन्तव्य राखिदिनु हुन मैले विनम्र अनुरोध गरेँ।
हार्दिक धन्यवाद छ आदरणीय उद्घोषक सुचिता काफ्लेज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा अभिवादन गर्न चाहन्छु। म सुरुवात एउटा कथाबाट सुरु गर्छु। एउटा सुरिलो रुखमा भ्यागुताहरूको दौड प्रतियोगिता भएछ अरे। रुख अत्यन्त सुरिलो छ, भ्यागुताहरू चाहिँ रुख चढ्न थाले। रुख चढ्न थाल्दा कुनै भ्यागुताहरू त 25% पनि नकटिकन झर्ने, कुनै 75% पनि नपुगिकन झर्ने। यसरी फेरि तलबाट हुटिङ गरेको छ, हुटिङ गर्दाखेरि त झन् सातो गयो, सातो गएपछि त झन् झर्ने नै भए है। यसरी भ्यागुताहरू झरिरहेका थिए। भ्यागुताहरू झरिरहिसकेपछि लास्टमा एउटा भ्यागुतो चाहिँ तपाईँको त्यो रुखको टुप्पोमा पुगेछ। उसले जित्यो, विजय हासिल गर्यो, उसले तल झर्यो। तल झरिसकेपछि सोधे, भ्यागुताका पत्रकारहरूले सोधे होला, कसैले सोधे तपाईँ चाहिँ कसरी सफल हुनुभयो, सफल हुनुको कारण के छ भन्दा उसले जवाब दिँदैन कि, किनभने त्यो भ्यागुतो बहिरो रहेछ। भन्नुको अर्थ तपाईँहरूले बाहिरको कुरा सुन्नुभयो भने साहित्य साधना गर्न सक्नुहुन्न। त्यसकारण आफैलाई सुन्नुहोस्, जति बेला पनि बहिरो हुनुहोस्, लेखिरहनुहोस्, लेखिरहनुहोस्। लेखेपछि तपाईँहरू त भ्यागुताले विजय हासिल गरे जस्तो विजय हासिल गर्नुहुन्छ। यसकारण तपाईँहरू सबैले सुसेली यति लेख्नुहोस्, लेखिरहनुहोस्, लेखिरहनुहोस्, लेखिरहनुहोस्। तपाईँले सुसेलीबाट आफूलाई त्यो शिखरमा जसरी भ्यागुताले पुर्यायो त्यसै गरी पुर्याउनुहुन्छ। मलाई कसले के भन्ने हो, यसले यो भन्ने हो कि सुसेली यस्तो उस्तो भन्ने हो कि सुसेली त लेख्यो ओठले पुर्याउने हो कि भन्ने सोच्नुभयो भने तपाईँहरूले कहिल्यै पनि सुसेली लेख्न र सुसेलीमा सफलता हासिल गर्न सक्नुहुन्न। मैले यो कथा भने र आज चाहिँ राष्ट्रिय सुसेली फाउन्डेसनको प्रारम्भिक साधारण सभा पनि हो र हामीले दर्ता गरेपछिको पहिलो साधारण सभा हुन त हामी सुसेलीमा 4-5 वर्षदेखि निरन्तर रूपमा साधनारत छौँ। 40-50वटा कृति पनि निस्किसकेका छन्, सबै कुरा भइसकेका छ। सुसेलीले आफ्नो गति लिइसकेको छ। हामी छमछमी नाच्न सक्छौँ, रमाउन सक्छौँ। अहिले साहित्यिक कार्यक्रममा गयौँ भने सुसेली नभएको साहित्यिक कार्यक्रमै प्राय हुँदैन। रचना वाचन हुने कार्यक्रममा प्राय हामी सुसेली गाउँछौँ, नाच्छौँ, रमाउँछौँ, सारा कुरा गर्छौँ। तर पनि यो दर्ता भइसकेपछिको पहिलो आजको प्रारम्भिक सभा हो। त्यसकारण अब हामीले सुसेलीका विभिन्न नियमित कार्यक्रमहरू गर्दै आएका छौँ। जस्तो सुसेलीको तीर्थस्थल घोषणा भएको दिनको एउटा कार्यक्रम छ, अनि प्रत्येक महिना अनलाइनमा हाम्रो सुसेली वाचनका कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रम प्रत्येक महिना भइरहेका छ। यसै गरी सुसेली स्थापनाको दिवस भनेर चाहिँ हामीले माता तीर्थ औँसीको दिन, जुन दिन हाम्रो दुर्गा भमरकोटे सरको सुसेलीको पहिलोचोटि कृति निस्केको थियो, त्यो दिनलाई चाहिँ हामीले सुसेलीको स्थापना दिवसको मान्दै आएका छौँ र त्यो माता तीर्थ औँसीको दिन सधैँ पर्छ। त्यही नै हो हाम्रो वार्षिक उत्सव हुने दिन चाहिँ माता तीर्थ औँसी नै हो। आज चाहिँ हामीले प्रारम्भिक साधारण सभा मात्रै गरेका हौँ। यो कानुनी रूपबाट पनि शुद्धता कायम गर्नको लागि यति गरेका हौँ। र अब हामीले गर्नुपर्ने काम के छ भने हामी देशभरि र देश बाहिर पनि धेरै सुसेली सर्जकहरू छौँ। त्यसकारण हामीले सबभन्दा पहिले चाहिँ प्रदेशमा जस्तो बागमती प्रदेश, कोशी प्रदेश, यी प्रदेशहरूमा हाम्रो सुसेली राष्ट्रिय सुसेली फाउन्डेसनका शाखाहरू तत्कालै हामीले जसरी हुन्छ बनाइहाल्नुपर्ने अवस्था छ। किनभने त्यहाँ हामीले बनाइसक्ने बित्तिकै अझ त्यहाँबाट पनि सुसेलीका साधकहरू जन्मनुहुन्छ। हामी यसै गरी एकदम उत्सवमय माहौलमा, जहाँ सुसेली छ त्यहाँ उत्सव छ, जहाँ सुसेली छ उत्सव छ। किनभने हामी नाचिहाल्छौँ, गाइहाल्छौँ, बजाइहाल्छौँ, यी सबै कुरा भएकाले हामीले जिम्मेवारीभित्र चाहिँ हाम्रो प्रदेश कमिटीहरू जुन 7वटा प्रदेश छन् त्यो चाँडोभन्दा चाँडो बनाउनु पर्ने आवश्यकता छ। यसै गरी हामीले सुसेलीको तीर्थस्थल घोषणा गरेको दिनलाई अझ, किनभने यो नेपाली माटोमा जन्मेको विधा हो भनेर त प्रमाणित भइसकेको छ। हामी कता कता पुग्यौँ, मैले त आर्टिकलै लेखेँ, 17 अक्षरको हाइकुमा 27 थरी कुरा भनेर एउटा आर्टिकलै लेखेको थिएँ मैले पहिले। अहिले त्यो अवस्था छैन, किनभने हामी सबैजना सुसेली लेख्छौँ, सुसेली गाउँछौँ, सुसेलीमा रमाउँछौँ। त्यसकारण त्यो तीर्थस्थल घोषणा भएको दिन अब मङ्सिरमा आउँदैछ, त्यो कार्यक्रमलाई कसरी कुन ठाउँमा सम्पन्न गर्ने भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्ने छ। र हाम्रो सबभन्दा मुख्य कुरो चाहिँ संस्था दर्ता भइसकेपछि हामी पहिले आफ्नो हिसाबले जहाँ जहाँ बसेर लेख्थ्यौँ, लेखिरहेका छौँ, लेखिरहन्छौँ पनि, तर संस्था दर्ता भइसकेपछि यसको विधिवत सदस्यता हामीले ग्रहण गर्नुपर्ने हुन्छ। र हामीसँग कोषमा अलिकति पैसा छ, पैसै नभएको चाहिँ होइन, कार्यक्रम गर्न ओर्न यताउता गर्नलाई हामीसँग पैसा चाहिँ छ, तापनि हामी त्यो थोरै पैसा सदस्यता लिएर म पनि राष्ट्रिय सुसेली फाउन्डेसनको चाहिँ आधिकारिक सदस्य हुँ। मैले सुसेली फाउन्डेसनबाट यो गर्छु भनेर औँलो उठाउने क्षमता पनि हामीले राख्न पर्ने हुन्छ। र के कार्यक्रम गरिरहेछ, कसरी गरिरहेछ, अथवा भोलि अध्यक्ष, उपाध्यक्ष, सचिव, म पनि त्यो पदमा बसेर भए पनि सुसेलीको सेवा गर्छु भन्ने तपाईँहरूलाई पक्कै पनि अभिलाषा छ। त्यो गर्नलाई चाहिँ हामीले अलिकति थोरै हामीले सदस्यता शुल्क तोकेका छौँ र त्यो सदस्यता शुल्कबाट हजुरहरू भित्र छिरेर अबका दिनहरूमा म पनि सुसेलीको यो कार्य गरिराखेका छु, कार्य समितिको म यो हुँ, अथवा म प्रदेश कमिटीको यो हुँ, जिल्ला कमिटीको यो हुँ, किनभने यी सबै कुरा गर्नुपर्ने भएकाहरूले आज यो साधारण सभाको पहिलो दिन आज हजुरहरूले सदस्यता लिइदिनु होला र हाम्रो कोषाध्यक्षज्यूले अहिले एकछिनमा कोषको विवरण पनि प्रस्तुत गर्नुहुन्छ र उहाँले सदस्य बन्ने आदरणीय व्यक्तित्वहरूलाई भरे नै हामी उहाँ उहाँ बन्नुभयो भनेर हामीले फेरि नामावली पनि सुनाउनेछौँ। यसकारण हजुरहरू सबैजना सुसेलीमा आबद्ध भइदिनु होला, सुसेलीको मजा लिनुहोला। सुसेलीमा नाफै नाफा छ। एउटा यस्तो विधा हो, थोरै बेरमा लेख्न पनि सकिन्छ, नाच्न गाउन, अब दुई तिन चारवटा त हाम्रो गीती एल्बमै भइसक्यो सुसेलीका। त्यसकारण हजुरहरू सबैले यो कार्य गर्न सक्नुहुन्छ। हजुरहरू सबैको जय होस्। आज म पनि नाच्छु, हजुरहरू पनि सबैजना नाच्नुपर्छ, किनभने आज दिदीबहिनीको उत्साहको पर्व हो। हस्, धन्यवाद।
धन्यवाद यसै संस्थाका महासचिव दामोदर ढकाल दीपकज्यू। उहाँले निकै महत्त्वपूर्ण उदाहरणीय मन्तव्य राखेर र सुसेली हिजो कस्तो थियो, आज कस्तो छ, भोलि जीवन्तसम्म यसले कस्तो रूप लिनेछ भन्ने विषयमा चर्चा परिचर्चा जस्तै एउटा गहन मन्तव्य दिनुभयो। सुसेलीको बारेमा मैले अवगत गराउन भन्दा पनि मैले पनि यहाँहरूबाटै सिक्या हो, सिक्दैछु, सिकि नै रहनेछौँ।